तराईको समभूमि हिमालको पानी, तराईको समभूमि हिमालको पानी, पहाडको श्रम शक्ति समृद्धिको खानी, पहाडको श्रम शक्ति समृद्धिको खानी। आदरणीय दर्शक महानुभावहरू, सधैँ जसो गरी हामीले सधैँ यो जुन मङ्गलबार कृषि बहस मार्फत यहाँहरूसँग भेट हुने कुरा जानकारी नै छ र म यो भेटका साथ यहाँहरूलाई हार्दिक नमस्कार पनि टक्राउन चाहन्छु। र यो सिलसिलामा आज हामीले यहाँसँग एकजना यस्तो व्यक्तित्वको लिएर उपस्थित भएका छौँ। उक्त व्यक्तित्वले कृषि क्षेत्रको लामो अनुभव हासिल गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँ अहिले कृषि क्षेत्रसँगै अर्थात् मन्त्रालयसँगै उहाँ चाहिँ नि आबद्ध पनि हुनुहुन्छ र एउटा विज्ञ पनि हुनुहुन्छ। विज्ञको नाताले अहिलेको कृषि क्षेत्रमा हुँदै गरेका, भइरहेका र हुनेवाला कस्ता योजनाहरू छन् र कृषि क्षेत्रलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने विविध कुराहरू उहाँ मार्फत आउने हामीले विश्वास गरेका छौँ। आशा गरौँ उहाँबाट यो कुरा आउला नै। र यही सिलसिलामा उक्त व्यक्तित्वलाई हामीले एउटा उहाँ कृषि मन्त्रालयको अगाडि पनि मैले भनिसकेँ, त्यहाँको एउटा विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ र कृषि विज्ञ पनि हुनुहुन्छ, लामो क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ। यही सेरोफेरोमा रहेर उहाँले आफ्ना अनुभव र कसरी व्यवस्थित गर्नुपर्छ ती कुराहरू पक्कै पनि राख्नुहोला, हामी यो आश गर्दछौँ। र उक्त व्यक्तित्व हुनुहुन्छ डाक्टर गंगादत्त आचार्य। र डाक्टर गंगादत्त आचार्य भनेको अहिले उहाँ चाहिँ नि कृषि मन्त्रालयमा कार्यरत पनि हुनुहुन्छ र उहाँ एउटा चाहिँ नि विज्ञ पनि हो। र विज्ञको नाताले मैले उहाँलाई यस कार्यक्रम मार्फत डाक्टर गंगादत्त आचार्यलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
यहाँलाई पनि मेरो तर्फबाट पनि धन्यवाद। र अब हामी एउटा पहिलो जिज्ञासा मार्फत म यहाँसँग फेरि आउँदैछु। र अहिले विशेष गरेर यो कोभिड-19 को कारणले कृषि क्षेत्र तुलनात्मक रूपले आकर्षित हुँदै गएको अलिकति त्यो महसुस भएको छ। र त्यो एउटा विज्ञको नाताले र फेरि कृषि मन्त्रालयमा यहाँ कार्यरत एउटा व्यक्तित्वको नाताले यो कृषि क्षेत्रलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ, यहाँलाई प्राविधिक कुरा पनि एउटा चाहिँ नि त्यहाँको कार्यरत व्यक्तित्वको नाताले थाहा भएकै हुने भयो। अर्को विश्लेषणको हिसाबले यहाँ चाहिँ नि विज्ञ हुनुहुन्छ र त्यही क्षेत्रमा PhD गर्नुभएको छ, लामो अनुभव पनि छ। अब त्यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने र किसानहरूलाई आकर्षित गर्ने योजना यहाँहरू कसरी बनाउँदै हुनुहुन्छ, कृपया यहाँले प्रष्ट सबैले बुझ्ने भाषामा राखिदिनुहुन्छ कि सर?
हजुर, धन्यवाद सर। वास्तवमा यो कोभिड-19 को कारणले यहाँले भन्नुभयो, हामीले जो मान्छे अर्थतन्त्रको अर्को क्षेत्र खास गरी वैदेशिक रोजगारीमा जानुभएको थियो, वैदेशिक रोजगारीबाट फर्केर अब गाउँघरमा नै आफ्नै एउटा पुर्ख्यौली एक हिसाबले पेसा व्यवसायको हिसाबमा रहेको मुख्य हाम्रो नेपालीहरूको मुख्य जीवन आधारको रूपमा रहेको कृषि क्षेत्रमा फर्कनु भएको छ भन्ने हामी सबैले अनुभूत गरेका छौँ। धेरै ठुलो जनशक्ति अब विदेशबाट फर्कँदैछ वा फर्किसकेको छ भन्ने लागेको छ। त्यो हिसाबमा यहाँले अघि सङ्केत गर्नुभएको कुरा पनि त्यही होला। अब कृषिमा चाहिँ अलिक बढी मान्छेहरूको आकर्षण छ, किनकि अब जीविकाको आधार नै त्यही नै रहने भयो एउटा ठुलो जनशक्तिको भन्ने हिसाबमा हामीले पनि अब मलाई के लाग्छ भने त्यो हिसाबमा मन्त्रालय र नीतिगत तहका सबै क्षेत्रमा यसको ठुलो बहस भइरहेको छ।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि।
कृषि क्षेत्रमा यसरी फर्केर आउन सक्ने जनशक्तिलाई कसरी व्यवस्थित ढङ्गले परिचालन गर्न सकिन्छ र कृषि क्षेत्रलाई कसरी कृषि क्षेत्रले उहाँहरूको जीविकामा भरथेक गर्ने गरी कसरी उन्नत भएर अगाडि बढाउन सकिन्छ, बनाएर अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा छलफलहरू पर्याप्त भएका छन्।
हजुर
नीतिगत हिसाबले, कार्यक्रमका हिसाबले त्यसलाई चाहिँ सम्बोधन गर्ने दिशामा पनि केही कदम अगाडि बढेको छ।
हजुर
अब यसमा कुरा के छ भने वास्तवमा कृषि क्षेत्र लामो समयदेखि सबैभन्दा महत्त्वपूर्ण मलाई के लाग्दैछ भने अब 20-25 वर्ष म आफू पनि यही क्षेत्रमा लागेको हिसाबमा लामो समयदेखि भन्दाखेरि सबैले कृषि यत्रो बहुसङ्ख्यक जनताको चाहिँ जीविकाको आधार, राष्ट्रिय कुल ग्रास्त उत्पादनमा नि एउटा एक तिहाईभन्दा बढी यसले योगदान गर्ने भन्ने हिसाबबाट कृषिलाई लिइने, तर यथार्थमा यसले चाहिँ महत्त्व नपाएकै हो।
पक्कै पनि।
नीतिगत हिसाबले, कार्यक्रमको हिसाबले, बजेटको हिसाबले कृषि क्षेत्र कसैको पनि एउटा रुचिकर क्षेत्रको रूपमा रहँदैन थियो। साँच्चै भन्ने हो भने इभन यो पत्रकारिता वा पत्रकारहरूको लागि पनि कृषि बिट चाहिँ सम्भवतः त्यति धेरै आकर्षकको क्षेत्र हुँदैन थियो।
हजुर
त्यो हिसाबमा चाहिँ के भयो भने कृषिका थुप्रै मुद्दाहरू एउटा अगाडि आउने जति आउनु पर्थ्यो त्यो हिसाबले आउन सकेनन् भन्ने मलाई लाग्छ। अहिलेसम्मको हाम्रो समस्या त्यहाँ थियो र यो कोभिड-19 पछिको जुन सन्दर्भ अहिले विकास भएको छ यसले सबैभन्दा ठुलो कृषि क्षेत्रमा चाहिँ गरेको योगदान के हो भने यसका सवालहरू अब बाहिर आउन थालेका छन्।
हजुर हजुर
कृषिमा किन चाहिँ यो हिजोका दिनहरूमा कृषिले किन प्रगति गर्न सकेको रहेनछ, के हो र के गर्दा हुन्छ भनेर अब अलिकति बहुआयामिक हिसाबबाट धेरै क्षेत्रतिरबाट अब यसमा नजर पर्न थालेको छ। नीतिगत रूपमा, राजनैतिक रूपमा पनि अब कृषिमा के गर्न सकिन्छ त भनेर। र यो चाहिँ यो क्षेत्रगत हिसाबले, मतलब एउटा कृषि क्षेत्रको आफू पनि त्यसैको एउटा चाहिँ नि त्यहीँको कार्यकर्ता भएको नाताले मलाई के लाग्छ भने यो चाहिँ कोभिडले सिर्जना गरेको एउटा सकारात्मक पाटो हो।
हजुर हजुर
अब एक हिसाबमा हामीलाई अर्को चुनौती चाहिँ के छ भने यो क्षेत्रमा चुनौती अघि सन्दर्भवश मैले पनि भनिसकेँ, ठुलो जनशक्ति अब फर्केको छ, उहाँहरूलाई त्यसमा रोजगारी सिर्जना गरेर पर्याप्त आम्दानी हुन सक्ने हिसाबले हामीले त्यो ग्यारेन्टी गर्नुपर्ने स्थिति छ।
हजुर हजुर
यो दुईवटा कुरालाई अब संयोजन गर्दा के छ भने केही नीतिगत हिसाबले अब हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
खास गरी कृषिमा चाहिँ के थियो भने अहिलेसम्म हामीहरूले जति विकेन्द्रित गर्ने भने तापनि विगत यो 20-30 वर्ष यता चाहिँ सामान्यतया हाम्रो सेवा सुविधाहरू जुन किसानको घर दैलोमा पुग्नुपर्ने थियो त्यसलाई हामीले रोल ब्याक गरेर अलिकति केन्द्रीकृत गर्दै ल्याएका थियौँ, होइन।
हजुर
घर दैलोमा पुगेका सेवाहरू पनि तपाईँको फिर्ता भएर यो खास गरी उदारीकरण यो जुन हाम्रो आर्थिक नीति लियौँ त्यो लिएपछि गाउँ गाउँमा फैलिएका हाम्रा संरचनाहरू तिनलाई अलि साँघुरिँदै आयो, जसले गर्दा के छ भने किसानलाई अब राज्यले दिने धेरै ठुलो कुरा त के हुन्थ्यो र उहाँहरूसँग आफ्नो साधन स्रोत थियो, सिप थियो, त्यसमा हामीले प्राविधिक सेवा टेवा दिन्थ्यौँ, उत्साह भर्थ्यौँ, गाउँमा जान्थ्यौँ, उन्नत प्रविधिका कुराहरू गर्थ्यौँ।
हजुर हो।
ती चिज चाहिँ विगत केही वर्ष यता चाहिँ त्यो चिज के थियो भने यो उदारीकरणको दौरानमा।
मैले सरसँग यसैलाई प्लस गर्ने अलि थप जिज्ञासा जोडेँ मैले।
हजुर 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 भन्नु न।
जस्तै हरेक चिज भनौँ अथवा मानव जीवनलाई जिउनको लागि, बचाउनको लागि खानै पर्छ।
हजुर
नखाइकन मान्छे बच्दैन, नखाइकन कुनै पनि प्राणी बच्दैन। र जति पनि खाद्य पदार्थहरू हुन्छन् त्यो कृषि उपजबाटै हुन्छन्। न पैसा खाएर, जतिसुकै पैसा भए पनि पैसा खाएर बाँचिन्छ, न अरू ढुङ्गो माटो जे जे कुनै चिज खाएर बाँचिँदैन। खानको लागि कृषि उपज नै खानुपर्ने हुन्छ।
हजुर।
तर यस्तो महत्त्वपूर्ण चिजलाई पनि यो खालले जुन सरको अगाडिकै भनाइलाई मैले अलिकति प्लस गर्न मन लागेको, अनि त्यसरी उपेक्षित गर्नु, यसको महत्त्व नबुझेर अथवा कतैबाट डिरेक्टेड के होला र यस्तो भएको होला?
अब यसमा के भने यो केही अग्रज विद्वानहरूले बेला मौकामा उल्लेख गर्नुहुन्छ, यो वैश्ययुग भन्ने शब्दहरू आइरहन्छ मिडियामा, सबैतिर सुनिन्छ। वैश्ययुग भनेको अब सबै मान्छेहरूलाई पैसा, नाफा, व्यापार यो कुराले धेरै अलिकति चाहिँ आकर्षक भयो। सबै चिजमा हामीले पैसासँग कम्पेयर के अरे तुलना गर्ने गऱ्यौँ, योबाट कति आउँछ भन्ने हिसाबले हेर्दाखेरि के हुन्छ भने कृषि क्षेत्र चाहिँ त्यो हिसाबको व्यापार वा चाहिँ उद्योग जस्तो चाहिँ तपाईँको प्रतिस्पर्धी हुनै सक्दैन।
हजुर।
यो त प्रकृतिमा आधारित छ नि त। प्रकृतिमा आधारित भएको हुनाले यो त्यति आकर्षक भएन यदि तपाईँ त्यो दृष्टिबाट हेर्नुभयो भने। तर अर्को दृष्टि के हो भने यहाँले नै भन्नुभएको जस्तो खाद्य चिज हामीले जति पैसा कमाए पनि खानु त पर्छ, त्यही
त्यही त नि हो, त्यसैको लागि हो फेरि खानै पर्छ।
दाल रोटी वा खाना नै खानुपर्छ, त्योभन्दा अरू चिज त केही पनि छैन, फलफुल खानुपर्छ, दुध खानुपर्छ।
हजुर हो हो
भनेपछि अब जतिसुकै अब हाम्रो दौड के भयो भने पैसामा गयो, अलिकति बढी नाफा कसरी धेरै पैसा जम्मा हुने भन्ने हिसाब किताबले हुँदा यो क्षेत्र अलि उपेक्षित हुँदै गयो, किन आकर्षक भएन, नाफा कमाउने हिसाबबाट आकर्षक हुन सकेन।
हजुर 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 हजुर
अब कृषिलाई एउटा त्यसमा ठुलो बहस छ, कृषिलाई खाद्य वस्तुको आधारभूत क्षेत्र हरेक व्यक्तिलाई बिहान साँझ दिउँसो जुनसुकै बेला चाहिने, हरेक व्यक्तिलाई फेरि जुनसुकै उमेरको व्यक्तिलाई चाहिने यस्तो आधारभूत चिजको स्रोतलाई उपेक्षित गर्ने वा यसलाई व्यापारको वस्तु बनाउने, व्यापारको क्षेत्र नाफासँग जोडेर गर्ने कि यसलाई चाहिँ मानवीय हिसाबले यसको विकास गर्ने,
हजुर जीवन जिउन आवश्यक तत्त्वको रूपबाट हजुर
जीवन आवश्यक तत्त्वको रूपमा यसलाई लिने, विकास गर्ने भन्ने यो दुईटा एक खालको एउटा दुईटा धारा छन् संसारैभर, यो बहस छ।
हजुर
यसलाई चाहिँ तपाईँको योसँग जोडिएको, कृषिसँग जोडिएको यो एउटा संस्कृति पनि छ।
हजुर
संस्कार, संस्कृति, हाम्रो खानपान, रहनसहन सबैसँग जोडिने र तपाईँको भनौँ न जोडिएको हुनाले यो एउटा सांस्कृतिक पनि हो र जीवनको मूल आधारशिला पनि हो।
हजुर पक्कै पनि
त्यो भएको हुनाले कृषिलाई यस्तो ढङ्गले एकदम प्रतिस्पर्धी व्यापारिक हिसाबबाट हेरिनु हुँदैन भन्ने एउटा दह्रो दृष्टिकोण पनि, एउटा जबरजस्त दृष्टिकोण पनि आइरहेको छ,
भन्नाले अब त्यसलाई पनि बहसको विषय बनाउनु पर्छ।
बहसको विषय छ। अब यसमा चाहिँ के भने हामी मूलधारका मान्छेहरू, मतलब पढेका वा यो विषयमा विज्ञहरूले हामीले जहिले पनि कृषिलाई कसरी हेऱ्यौँ भने यसलाई कसरी बढी प्रतिफलमुखी, बढी नाफामुखी बनाउन सकिन्छ भन्ने हिसाबतिर धेरै दृष्टिकोण गयो।
हजुर
यसको त्यो जीवन आधारको जुन आधारशिलाको तत्त्व छ र यसलाई कसरी समृद्ध गर्ने जीवन तत्त्व हो नि यो त, र सबै मान्छेलाई आवश्यक पर्ने खाद्यवस्तुहरू स्वस्थकर, स्वच्छकर कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ त्यो नाफाको आयामबाट हेर्दा त्यसमा कम नाफा हुने भएको हुनाले ती चिजहरू तपाईँले समेट्न खोज्नुभयो भने त नाफा भन्ने कुरो ओझेलमा पर्छ।
हो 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 भनेपछि जीवन जिउने भन्दा मान्छेको कन्सन्ट्रेसन नाफातिर बढी केन्द्रित भयो।
जब वैश्य हो कन्सन्ट्रेसन ना, त्यसो भएको हुनाले कृषिलाई व्यावसायीकरण, औद्योगिकीकरण भनिरहँदा हामीले त्यसको गुणवत्ता, त्यसको चाहिँ जीवन तत्त्वलाई अलिक कमजोर पारेका छौँ।
हजुर हजुर
अहिलेसम्मको हामी चाहिँ वास्तवमा अलिकति सिनारीहरू यो हो, हजुरले भन्नुभएको सही कुरा हो, त्यो सिनारियो यस्तो दुईवटा सिनारियो छ।
सिनारीहरू यो देखियो। हजुर हजुर।
अब यो सिनारियोबाट हामी यदि यसलाई जीवन तत्त्वको रूपमा, हाम्रो संस्कार संस्कृतिको अभिन्न अङ्गको रूपमा यसलाई विकास गर्नुपर्छ भन्दाखेरि यहाँ लगानी र त्यो लगानीबाट कति प्रतिफल आयो पैसामा भनेर चाहिँ मात्रै हेर्दाखेरि त्यसले न्याय गर्दैन, कृषि क्षेत्रले न्याय गर्न सक्दैन।
अब मैले यसैसँग सरसँग जोडेर अर्को जिज्ञासा राखेँ, यसैसँग सम्बन्धित छ।
हजुर हजुर
जस्तै पारिवारिक, सामूहिक र सहकारी खेतीले स्वरोजगार सिर्जित हुन्छ भन्ने खालका कुराहरू पनि अहिले उठ्न थालेका छन्।
हजुर हजुर
यसको प्रमोसन कसरी हुँदैछ? यहाँ एउटा विज्ञ पनि हुनुहुन्छ।
हजुर
जबकि गाउँ गाउँमा रोजगार हुन्छ नि त, यदि पारिवारिक खेतीलाई हामीले प्रमोट गरियो भने, अनि के अरे सामूहिक खेतीलाई हामीले प्रमोट गरियो भने, सहकारीसँग सम्बन्धित खेतीलाई चाहिँ हामीले प्रमोट गरियो भनेदेखि त यो रोजगार त गाउँभित्र पनि त छिर्छ नि, होइन र?
हजुर हजुर सही कुरो।
अब यसको प्रमोसन कसरी हुन्छ त एउटा विज्ञको नाताले बताइदिनुहोस् न सर।
अब यो हजुर सही कुरा हो हजुरले। अब नीतिगत रूपमा र हाम्रा कार्यक्रमले पनि यी कुरालाई समेटेकै छैनन् भन्ने होइन।
हजुर हजुर
हाम्रो देशका जति पनि कार्यक्रमहरू कृषि मन्त्रालय वा अन्य सङ्घ संस्थाहरूले पनि कृषि क्षेत्रमा काम गर्नेहरूले पनि यो यहाँले उठाउनुभएका विषयवस्तुलाई आत्मसात गरेकै देखिन्छ। तर व्यवहारमा के हुन्छ भने व्यवहारमा जाँदा फेरि पनि त्यो नाफाबाट नै अलिकति नाफा चाहिँ तपाईँको त्यो प्रिभेल गर्छ भन्छन् नि, भन्नाले नाफा नै महत्त्वका साथ चाहिँ उपस्थित भइदिँदाखेरि के हुन्छ भन्दा यी चिजहरूभन्दा बजारले के मागेको छ भन्ने खालको हिसाबबाट खेती प्रणालीहरू सङ्गठित गर्ने चलन त्यतातिर अगाडि बढ्छ। जस्तो अब हजुर हामीले हेर्दाखेरि मतलब ठिक हो, बजारलाई पनि त्यो यहाँले भन्नुभएको जस्तो पारिवारिक खेती, सामूहिक खेती, सहकारीकरण गर्दै लगेर बजारलाई नै सार्थक हस्तक्षेप गर्न सकिन्छ।
हजुर
तर यसले अलिकति सामूहिकताको माग गर्छ। फेरि यो नाफा र यो मतलब नवउदारवादी जुन दृष्टिकोण छ नि, यसले सामान्यतया व्यक्तिलाई केन्द्रमा राख्छ कि।
हजुर
हजुर हामीले बुझ्नुपर्ने के छ भने यहाँ मान्छेहरूले यो सैद्धान्तिक लफाजी हो भन्छन् कि त्यो सिद्धान्तले तपाईँ हाम्रा सबै व्यवहारलाई गाइडेड गरेको हुन्छ। जुन हामी एउटा अर्थव्यवस्थाको अवलम्बन गरी आएका छौँ, खास गरी 2046 साल पछिको हाम्रो अर्थव्यवस्था आयो, नवउदारवादी अर्थव्यवस्था। त्यो व्यवस्थामा चाहिँ त्यसको एउटा अन्तर्य के हो भने व्यक्तिलाई सक्षम तुल्याउँदै लैजाउँ, व्यक्तिले नै व्यापार गरोस्, व्यक्तिले नै चाहिँ नाफा कमाओस्, व्यक्ति सम्पन्न भयो भने त्यसले थप लगानी गर्छ, अनि त्यसपछि उसले फेरि रोजगारी सिर्जना गर्छ। त्यसको एकदम अन्तर्य चाहिँ व्यक्ति केन्द्रित हुन्छ। यो सामूहिकतालाई त्यसले चाहिँ त्यति महत्त्व दिँदैन। नदिएको हुनाले के हुन्छ भने जब तपाईँ हाम्रो समग्र अर्थव्यवस्था विकासको रणनीति नै त्यो उदारवादी दृष्टिकोणबाट चाहिँ हामी निर्देशित छौँ भने त्यसले अनिवार्य रूपमा त्यसको कार्यक्रमको तहमा पनि के हुन्छ भने व्यक्तिहरूलाई नै केन्द्रित गरेको हुन्छ कि जस्तो चाहिँ हजुरले फर्म खोल्नुहोस्, प्राइभेट फर्म होइन भन्ने खालको हुन्छ। यो सहकारी प्रवर्धन गर्नु। यता हाम्रो नीति यताउति कुराकानीमा चाहिँ के छ भने यो व्यापक आइरहेको छ तीन खम्बे नीति भने, तर सहकारीहरूकै अन्तर्य पनि हामीले हाम्रो देशमा हेर्नुभयो भने त्यहाँ पनि सहकारीको अन्तर्राष्ट्रिय जुन मूल्य मान्यता छ त्योबाट भन्दा पनि अलिकति बढी यो बचत र चाहिँ तपाईँको सेभिङ क्रेडिटवाला सहकारीहरू एकदम फर्स्ट आएका छन्, जुन उत्पादनशील काम गर्ने अनि त्यसपछि सामूहिकतालाई प्रवर्धन गर्ने खालका सहकारीहरू सोचे जसरी फर्स्ट आएको मैले देख्दिनँ देशैभरि।
हजुर।
त्यो हिसाबले के छ भने फेरि पनि हाम्रो मूल अर्थनीति देशको राजनीतिक आर्थिक नीति जुन हामीले अवलम्बन गरिआएका छौँ, यसले चाहिँ हामीले जतिसुकै दस्तावेजमा कुरा गरे पनि कार्यक्रममा रिफ्लेक्ट गरे पनि व्यवहारमा चाहिँ के हुन्छ भने घुमिफिरी सामूहिकतालाई त्यो एक खालको चाहिँ तपाईँको पारिवारिक खेती भन्ने कुराहरूलाई त्यो परिवार परिवार जोडेर चाहिँ गर्ने खेती प्रणाली गरौँ भन्ने कुरालाई त्यति धेरै व्यवहार त त्यसले चाहिँ नि सार्थक रूप लिन सकेको छैन।
हो। हजुर हजुर।
र यहाँले भन्नुभएको सही कुरा हो के भने हामीले यसो हेर्ने हो भने एउटा परिवारले 20-30 वर्ष अगाडिको कृषि प्रणालीलाई नै हामीले हेरौँ न, तपाईँ हामी जुन परिवेशबाट आयौँ हामीले हेऱ्यौँ भने सामान्यतया हामी एउटा घर परिवार बजारमा के का लागि भर पर्थ्यो भने वर्षको एकचोटि कपडाको लागि भर पर्थ्यो होला होइन, एक जोड लुगा फेर्नुपर्छ भनेर केटाकेटीको फेरौँ भन्ने हिसाबबाट हामी बजारमा भर पऱ्यौँ होला, मट्टीतेलका लागि भर पऱ्यौँ, नुनका लागि भर पऱ्यौँ। अरू सबै हरेक घर परिवारले सामान्यतया आफ्नै घरमा साधन स्रोत नै नभएका घर परिवारको कुरा बेग्लै, साधन स्रोत सम्पन्न घर परिवारले त आत्मनिर्भर हुने हिसाबले आफ्नो खेती प्रणालीलाई सङ्गठित गर्नुहुन्थ्यो
हो हो। गर्नु भन्नाले त्यो जुन जो नव उदारवाद जुन हामीले 46 सालबाट सुरु भयो त्यसले अहिले यो अवस्था सिर्जना गर्यो।
हो सुरु गरे। त्यसले के गर्यो भने हामीलाई नाफामुखी बनाउन थाल्यो। व्यावसायिक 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 भन्ने भएपछि के भयो भने हामी चाहिँ विविधताबाट अब त्यो व्यावसायिक भन्नेले के गराउँछ भने विविधताबाट एकात्मकतातिर लैजान्छ कि। जस्तो हजुरले
भन्नाले एउटा व्यक्तिमा केन्द्रित गरिदियो यसले।
व्यक्तिलाई महत्त्व दिन्छ धेरै होइन, व्यक्तिलाई महत्त्व दिन्छ र व्यक्तिले नाफालाई केन्द्रमा राखेर आफ्ना गतिविधिहरू सिर्जना गर्दा जस्तो
भन्नाले त्यसमा पनि पुँजी भएको व्यक्तिमा केन्द्रित गरिदियो।
केन्द्रित गरिदियो।
हजुर, भन्नाले अरू सर्वसाधारण चाहिँ नि।
अलि धेरै पोलिसीहरूले हजुर पोलिसीले एड्रेस गर्दा त्यस्तो गर्दै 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 गयो, गएको हुनाले अलिकति त्यो सामूहिकता, सहकारी, पारिवारिक खेती अनि अलिकति यो वातावरण मैत्री खेती प्रणाली अनि यो मिश्रित खेती वा चाहिँ तपाईँको अलिकति सबै खालको पशुपालन, कृषि, वन, यो साधन स्रोत बिचको जुन अन्तर सम्बन्ध थियो यो अन्तर सम्बन्धलाई एकीकृत गरेर यसलाई समृद्धि गराउने पनि बाटो हुन सक्थ्यो।
हजुर। अब मैले यसैसँग जोडेर अर्को जिज्ञासा राखेँ सरसँग।
हजुर
यो ठ्याक्कै यहाँले चाहिँ नि कृषि, पशुपालन, वनका कुराहरू ल्याउँदै गर्दाखेरिमा योसँग ठ्याक्कै मेल खाने खालको यो जिरो बजेट नेचुरल फार्मिङ भनेको कस्तो प्रकारको प्रविधि हो, एउटा यो चाहिँ नि मैले यो जिज्ञासा लिएँ, यहाँसँग जिज्ञासा राखेर यसैसँग जोडेर अर्को मैले के जिज्ञासा राखेँ भन्दाखेरिमा नेपालको भूबनोटको हिसाबले जिरो बजेट के अरे नेचुरल फार्मिङ चाहिँ नि प्रभावकारी छ भनेर पनि अहिले अलिकति चर्चा पनि हुन थालेको छ।
हजुर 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 हजुर।
यसको बारेमा अलिकति स्पष्ट बनाइदिनुहोस् न सर।
अब यो चाहिँ के हो भने अब यो ठ्याक्कै जिरो बजेट नेचुरल फार्मिङ, अब यो हजुरको दुईटा धार यसमा छ। एउटा चाहिँ के छ भने मतलब यो जिरो बजेटको सन्दर्भमा मात्र होइन, कृषि प्रणालीलाई कसरी विकास गर्ने, समृद्ध गर्ने भन्ने एउटा चाहिँ हामीले यो पारिस्थितिक प्रणाली भन्छ कि इकोसिस्टम, कुनै पनि ठाउँ छ त्यो ठाउँको इकोसिस्टमलाई केही पनि डिस्टर्ब नहुने गरी किरा त्यहाँ भएका चाहिँ माटोको संरचनादेखि लिएर कुनै चिजलाई पनि त्यसलाई चाहिँ परिवर्तन नहुने गरी होइन एउटा खेती प्रणालीलाई सङ्गठित गर्दै लैजानुपर्छ, त्यसलाई समृद्ध तुल्याउँदै लैजानुपर्छ,
हजुर हजुर। हजुर हजुर। अँ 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 भन्नाले हरेक लाइफ साइकलहरूलाई तपाईँको चाहिँ नि प्रिजर्भ गर्दै।
प्रिजर्भ गर्दै त्यसलाई संरक्षण गर्दै त्यसलाई अझ समृद्ध तुल्याउँदै लैजानुपर्छ।
हजुर हजुर। अँ
यो त जीवन तत्त्व हो भन्ने एउटा दृष्टिकोण छ।
हजुर हजुर।
अर्को दृष्टिकोण चाहिँ हामीले भनिरहेको छौँ यो व्यावसायिक भन्ने उस नाममा चाहिँ एउटा प्रति एकाइ क्षेत्रफलबाट धेरैभन्दा धेरै उत्पादन गरौँ होइन, धेरैभन्दा धेरै उत्पादन गरौँ भन्ने चाहिँ जुन दृष्टिकोण आउँछ त्यो आइसकेपछि के हुन्छ भने के राख्दाखेरि त्यहाँबाट धेरै उत्पादन हुनसक्छ त प्रति एकाइ क्षेत्रफल, जमिन त हाम्रो सानो छ, त्यहाँबाट प्रति एकाइ क्षेत्रफलबाट धेरै उत्पादन गरौँ भन्दा बाह्य चिज साधन स्रोतहरू बाहिरका प्रविधिहरू ल्याउने ट्राई गर्ने अनि त्यसपछि चाहिँ त्यहाँबाट उत्पादन बढाउने अगाडि बढ्ने भन्ने अर्को दृष्टिकोण हो।
हजुर।
यो दुईवटा दृष्टिकोण हो कि आधारभूत कुरा हामीले बुझ्नुपर्ने। यो बाह्य साधन स्रोतमा आधारित कृषि प्रणाली चाहिँ अलिकति दिगो छैन भन्ने एउटा हाम्रो एउटा तर्क छ।
दिगो हुँदैन भन्ने छ। अर्को चाहिँ के भने सन्तुलित रूपमा प्रयोग गर्यो भने साइन्टिस्टहरूले, मतलब पढालेखा मान्छेहरू, यो कृषि विज्ञहरूले भन्ने के भने बाह्य साधन स्रोत जस्तो केमिकल पनि वा चाहिँ तपाईँको फर्टिलाइजरहरू, जुन हामी अहिले महँगोमा फर्टिलाइजर खरिद गरेर ल्याइरहेछौँ, सधैँ हाहाकार भइरहन्छ, अझ हामी उपलब्ध गराउन सक्दैनौँ, त्यस्ता ती रासायनिक मल विषादीहरू प्रयोग गर्दा पनि सन्तुलित रूपमा प्रयोग गऱ्यो भने त्यो धेरै हानिकारक चिज छैन, यसमा धेरै अल्मलिन जरुरी छैन, उत्पादन पनि बढ्छ, यसले धेरै हानि पनि पुर्याउँदैन, त्यसैले सन्तुलित प्रयोग भन्ने कुरालाई जोड दिन्छन् यताका मान्छेहरूले। तर त्यो सन्तुलित भन्ने चाहिँ जुन हाम्रो दृष्टिकोण हुन्छ नि, त्यो चाहिँ कतिखेर त्यो सन्तुलित चाहिँ असन्तुलित हुन जान्छ नि जब नाफा त्यहाँ आउँछ नि, त्यो नाफाको दृष्टिकोणमा के गर्दा नाफा हुन्छ भन्ने कुरा हेर्दाखेरि मान्छेले सन्तुलित हाल्ने यो गर्ने भन्ने कुरोलाई बिर्सिदिन्छ होइन।
हजुर।
तपाईँले चिल्लो भएको चिज राम्रो बिक्छ भन्ने थाहा भयो भने बेच्न लानु अघिल्लो दिनमा नि मान्छेले स्प्रे गरिदिन्छ केमिकलहरू होइन।
हो हो हो, ती देखिएका छन्, हो, आएका छन्।
होइन, त्यो तपाईँ हामी सबैले बिहोरेकै छौँ। त्यसो भएपछि के हुन्छ भने त्यहाँ चाहिँ धर्म छाडिहाल्छ क्या मान्छेले। त्यसैले हामीले यो चाहिँ यो बाटो नै गलत छ भन्ने एउटा तर्क छ, एउटा ग्रुप अफ एकजना एक थरी विज्ञहरूको, र यतातिर यो प्राकृतिक हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्नेमा धेरै छन्।
हजुर
यो प्राकृतिक हिसाबले अघि बढ्नुपर्छ भन्ने ढाँचाहरू पनि धेरै खालका छन्। ती ढाँचामध्ये एउटा नेचुरल बजेट,
हजुर, भन्नाले natural farm.
zero budget natural farming पनि हो, त्यस्तै अर्गानिक एग्रिकल्चर भन्ने कुराहरू पनि छ, त्यस्तै गरी हजुरको पर्माकल्चर भनिन्छ, बायोडाइनामिक खेती प्रणाली, मतलब जैविक गतिशीलता खेती प्रणाली भन्ने विभिन्न खालका यतातिर नि विभिन्न मोडेलहरूका कुरा गरिन्छ।
हजुर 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 हजुर
तर समग्रमा भन्नुपर्दा के हो भने हाम्रो माटो, हाम्रो पानी, हाम्रो हावाको आधारभूत चाहिने त्यसको गुण नबिगारिकन खेती प्रणालीलाई हाम्रो त्यो चाहिँ खेती प्रणालीलाई सङ्गठित गर्न सक्यौँ भने स्वच्छ खाद्यवस्तु पनि उत्पादन हुन्छ। हामी स्वच्छ खाद्यवस्तु भयो भने मान्छे आफू पनि स्वस्थ रहन पाइयो, वातावरण पनि अस्वस्थ हुन पाएन।
हजुर
त्यसैले यो प्रणाली चाहिँ क्रमशः अवलम्बन गर्दै जानुपर्छ। अनि यो कम खर्चिलो पनि छ। हाम्रो आफ्नो रैथाने ज्ञान, सिप, साधन स्रोतहरू परिचालन गरेर यसलाई अगाडि बढाउन पनि सकिन्छ।
हजुर हजुर
हाम्रो जस्तो देश जहाँ चाहिँ प्रतिस्पर्धात्मक क्षमतामा हामी यसै पनि कमजोर छौँ, यस्तो देशमा सबै आयातित चाहिँ वस्तुहरू ल्याएर, आयातित प्रविधि ल्याएर खेती गरेर हामी कसरी त्यसबाट उत्पादन गरेको चिजबाट कसरी विश्व बजारमा वा हाम्रै बजारमा पनि कसरी प्रतिस्पर्धा गर्न सकौँला र?
हजुर हजुर।
त्यसैले योभन्दा त यो बाटो पो ठिक हो कि भन्ने तर्क पनि गर्छन्, गरिन्छ।
अब मैले यही बेसमा रहेर फेरि अर्को जिज्ञासा राखेँ सरसँग।
हजुर हजुर भन्नु,
मेरो त्यो जिज्ञासा के रह्यो भने विशेष गरेर अलिकति मैले कृषि प्रणालीलाई समाजवादसँग जोड्ने जिज्ञासा राखेँ मैले।
हजुर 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 हो
जस्तै यो मुलुक अब संविधान त समाजवाद उन्मुख राज्य बन्दैछ भनेर संविधानको तपाईँको चाहिँ नि चौथो धारामा मेन्सनै गरेको छ।
हजुर
भनेपछि अब यो समाजवाद उन्मुख कृषि प्रणाली अवलम्बन गर्नको लागि हामी कुन बाटोलाई तय गर्नुपर्छ, एउटा जिज्ञासा मैले यो राखेँ सरसँग।
हजुर
अनि यहीसँग जोडेर हाम्रोमा हामीसँग हजुरको चाहिँ नि 70-75 लाखभन्दा बढी चौपायाहरू हामीले पाल्ने गरेका छौँ, त्योबाट पनि मलको उत्पादन हुन्छ नै।
हजुर
र त्यति मात्रै होइन, अहिले चाहिँ नि पोल्ट्री फार्मिङमा हामी लगभग आत्मनिर्भर भइसकेका छौँ भन्ने खालको सरकारी चाहिँ नि डाटाहरूले त्यो कुराहरू हामीलाई बताइराखेको छ। भनेपछि त्यो पोल्ट्री म्यानुअल पनि त्यहाँबाट उत्पादन हुन्छ। अनि त्यो पोल्ट्री म्यानुअल र तपाईँको चौपायाको जुन त्यो मल हो, त्यो मललाई हामीले प्रयोग गर्दाखेरिमा लगभग त्यहीसँग जोडिने जुन जनसमुदाय हो त्यो पनि लाभान्वित हुन्छ पक्कै पनि।
हजुर
पोल्ट्री के अरे फार्मिङसँग जोडिएको जनसमुदाय पनि लाभान्वित हुन्छ र त्यो 70-75 लाख चाहिँ चौपायासँग जोडिएको जुन मेन पावर पनि त्योबाट लाभान्वित हुन्छ। तर हामीले चाहिँ नि यो कुरालाई नजरअन्दाज गरेका छैनौँ र यत्रो सङ्ख्या लाभान्वित हुने समूह रहँदा रहँदै पनि यसलाई चाहिँ नि डिभ्यालुएसन गर्नुको कारण चाहिँ नि के होला? अब यहाँ एउटा विज्ञ पनि हो र एउटा चाहिँ नि जिम्मेवार व्यक्तित्व पनि हो, यसमा अलिकति प्रश्नै पारिदिनु सर, किन डिभ्यालुएट हुँदैछ यो?
हजुर हो हजुर। होइन, यसमा चाहिँ सर अब मलाई के लाग्छ भने जस्तो हामीले कुनै पनि चिजको एउटा मात्रै कुरामा एउटा यो कृषि क्षेत्र भनेको यति बहुआयामिक छ कि अब यो बहुआयामिक कुरामा हामीले एउटा मात्रै विषयवस्तुलाई यसलाई मात्रै सम्बोधन गरौँ भनेर हामी गयौँ भने के हुन्छ भन्दा सफल हुँदैन।
हजुर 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 हजुर
जस्तो मैले अघि हजुरको यो बहसको प्रारम्भमा पनि भने, हाम्रो अर्थनीति के हो, हाम्रो राजनीतिक प्रणाली के हो, हामीले भन्दा समाजवाद भने पनि अहिले के गरिरहेछौँ अरू समग्र अर्थ प्रणालीमा, होइन?
हजुर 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 हजुर।
यो सबै कुराले हामी कता जान्छौँ भन्ने कुरालाई निर्दिष्ट गर्छ। एउटा क्षेत्रको मात्रै कुरा गरेर यो मैले यसले चाहिँ कुनै निकास निस्कन्छ भन्ने मलाई लाग्दैन। समग्रतामा के हो भने समाजवादी अर्थनीति अवलम्बन गर्ने भनिरहँदा पनि हामीले कृषिमा लागेका वा कृषक परिवार वा हरेक नागरिकको आर्थिक आधारलाई समृद्ध नतुल्याइकन समाजवादको लक्ष्य पनि हासिल गर्न सकिँदैन।
यस यस।
अब आर्थिक आधार समृद्ध तुल्याउने तरिका के हो भनेपछि अब जस्तो हजुर हामीले भन्ने हो भने सुरुमा यो देशमा झन्डै झन्डै 25% घर परिवार, झन्डै 25% कृषिमा लागेका घर परिवार भूमिहीन छन् भन्ने तथ्याङ्क पनि छ यही देशमा, जसले आफ्नो जमिन छैन, अर्काको जमिनमा या त खेतीमा बनीबुतो गरेर वा खेतीपाती गरेर कृषिमै आधारित जीवन बिताइरहेका छन्। कृषिमा आधारित जिन्दगी बिताउँछन्, कृषिबाटै उनको जीविका चलेको छ, तर 25% जनसङ्ख्या भूमिहीन छन्, उनीहरूसँग आफ्नो साधन स्रोत छैन।
जो चाहिने भूमिहीन छन्। हजुर।
पहिला त त्यहाँबाट सुरु गर्नु पर्यो, तिनलाई कसरी साधन स्रोत सम्पन्न तुल्याउनुहुन्छ, होइन?
हजुर हजुर। हो।
अब जसका हातमा जमिन छ, जस्तो हजुर हाम्रै हातमा आफ्ना गाउँठाउँमा जग्गा होला, ती जग्गा चाहिँ अब हजुर र मैले चाहिँ जग्गा उपयोग गरेका छैनौँ, तर हाम्रो नाममा जमिन छ, हामीले जग्गा लिइरहेका छौँ भने त्यो जमिन प्रोडक्टिभ कसरी प्रोडक्टिभ हुनसक्छ? हजुरको नामको जमिन, मेरोमा नामको जमिन उत्पादनशील तरिकाले उपयोगमा त आएन नि गाउँमा जब हामीले जग्गा राखिरहेछौँ भने, होइन? भने जसले यो वास्तवमा अब समाजवादको यदि आधारशिला हामीले तयार गर्ने हो भने जो मान्छेले जोत्न चाहन्छ त्यो मान्छेले जमिन पाउने स्थिति सिर्जना गर्नु पर्यो।
भनेपछि जसको जोत उसको पोत।
त्यहाँबाट सुरु हुन्छ यी कुराहरू कि। अब यो एउटा मात्रै तपाईँले खेती प्रणाली कस्तो अपनाउने, एकदम चाहिँ मिश्रित खेती प्रणाली अपनाउने कि यो रासायनिक मल राखेर खेती गर्ने भन्ने कुराले समाजवादमा जाने कि नजाने भन्ने निर्धारण गर्दैन। जरोबाट पनि हेर्नु पर्यो, होइन? हामी साधन स्रोत नभएका जनतालाई के गर्दैछौँ, उनीहरूलाई साधन स्रोत सम्पन्न तुल्याउने हाम्रा आर्थिक नीतिहरू वा कार्यक्रमहरू छन् कि छैनन् भन्ने कुराले पनि त्यसलाई निर्धारण गर्ला।
मेरो कन्सन्ट्रेसन कहाँनिर थियो भन्दाखेरि अलिकति हामीले यदि त्यो चाहिने म्यानुअललाई हामीले प्रयोग गऱ्यौँ भने लाभ लिने सङ्ख्या ठुलो हुन्थ्यो कि, मेरो जिज्ञासा चाहिँ नि यहाँनिर।
हजुर, हो, होइन, हजुरले भन्नुभयो ठिक हो। मैले भन्न खोजेको के भने नीतिगत रूपमा जब त्यो कुरो घोषणा गर्न सकिन्छ, व्यवहारिक के हुन्छ भन्ने प्रश्नमा मैले त्यहाँनिर गरेँ।
हजुर।
जसले खेती गर्दैछन्, जसले अर्काको जमिनमा खेती गर्न बाध्य छन्, ती मान्छेलाई तपाईँले यो प्रविधि प्रयोग गर भनेर इन्फोर्स गर्न पनि सक्नुहुन्न उदाहरणको लागि, होइन? मान्छेलाई उसलाई चाहिँ तपाईँले यो प्रविधि प्रयोग गर यो नगर भनेर चाहिँ धेरै साधन स्रोत सम्पन्न मान्छेले गर्ने कुरो, जस्तो हजुरले आफ्नो जमिनमा म के गर्छु भन्ने निर्णय लिन सक्नुहुन्छ, गभर्मेन्टले सक्छ।
तर गभर्मेन्टले त सक्छ नि त, होइन र सर?
तर गभर्मेन्टले, मैले त्यही भनेको, जस्तो गभर्मेन्ट हामी सरकारै पनि वा सरकार भनेको नि एउटा व्यक्ति वा ऊ त होइन, समग्रमा यो हजुर हामी जुन राज्य प्रणाली बनाएका छौँ त्यसकै एउटा आयाम त हो।
हजुर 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 हजुर।
त्यो आयाममा चाहिँ के छ भने अहिले जब हामी व्यावसायीकरण गर्ने, औद्योगिकीकरण गर्ने, मेसिनीकीकरण गर्ने, मेसिन मतलब यान्त्रिकीकरण गर्ने भन्ने कुरालाई जोड दिने हाम्रो नीतिगत कुराहरू छन् भने त्यसमा तपाईँको जोडिएर आउँछ के भने रासायनिक मलहरूको प्रयोग छिटो छरितो एकदम बढीभन्दा बढी प्रयोग गरेर धेरै उत्पादन गर्ने भन्ने कुरै जोडिन्छ कि त्यसको अन्तर्य हेर्नु पऱ्यो हामी के भन्दैछौँ भन्ने कुरो। हामीले स्वच्छ खाना उत्पादन गर्ने, सबैलाई पुग्ने गुणस्तरीय खाना बनाउने, होइन, उत्पादन गर्ने, आफ्नै कृषिले बाहिरबाट आएको चिजहरूको स्वच्छता के हो कसो हो थाहा छैन, हामी आफ्नै खेतबारीमा आफ्नै देशको चौघेरोमा गुणस्तरीय र चाहिँ तपाईँको पौष्टिकयुक्त खाद्यवस्तु, स्वस्थकर खाद्यवस्तु उत्पादन गरेर सबै नागरिकलाई खुवाउँछौँ भन्ने हामी नीति लिँदैछौँ कि व्यवसाय गरौँ, व्यावसायीकरण गरौँ, छिट बढीभन्दा बढी आम्दानी लिउँ र उस्तै परे चाहिँ कृषि वस्तुहरू निर्यात गरौँ, बढी विदेशी मुद्रा आर्जन गरौँ भन्ने कुरालाई कुन कुरालाई हामीले प्राधान्यता दिएका छौँ हाम्रो नीतिगत कार्यक्रमहरूमा, नीतिमा भन्ने कुराले यो सानातिना कुराहरू, यो तलका कुरा हुन् के सर, यो कार्यक्रमको तहका कुराहरू हुन्।
हो हो हो।
यो प्राङ्गारिक के अरे कुखुराको मल प्रयोग गर्ने कि रासायनिक मलै ल्याइरहने कि भन्ने कुरा, पहिला यो कुरा निरूपण हुन जरुरी छ।
हजुर हजुर हजुर।
हामीले स्वस्थकर खाना आफ्नै देशमा आत्मनिर्भर हौँ।
त्यसो हो भने यसैसँग जोडेर मैले अर्को सानो जिज्ञासा राखेँ सरसँग।
हजुर,
यदि हालको जुन हाम्रो एउटा कृषि प्रविधि छ, जुन तरिकाले हामीले कृषि गर्दैछौँ, कृषि तमा जुन हामीले एउटा जुन विधि अपनाउँदैछौँ र त्यो कृषि प्रविधि अनि मल तथा बिउ बिजन को प्रयोगमा सुधार गर्नुपर्ने होइन त? त्यसो हो भने यो सुधार गर्दा हामीले कहाँबाट कसरी थाल्ने त त्यसो हो भने?
हो, अब मैले यही कुरा अब छुट्याउँदै थिएँ।
हजुर।
यसमा चाहिँ हजुरको के छ भने हामीले एकदम एकमुष्ट रूपमा सबै ठाउँलाई सबै मान्छेका लागि एउटै नीतिगत आधार तयार गर्न सम्भवतः अहिलेको सन्दर्भमा सक्दैनौँ, होइन। हामीले के छ भने अहिले गर्न सकिने यो दुईटै कुरा जुन मैले सुरुमा यहाँलाई भने दुईवटा जुन आयाम छ कृषि विकासका ढाँचाहरू, यो दुईवटै ढाँचालाई हामीले उत्तिकै महत्त्व दिन जरुरी छ।
हजुर
अहिले चाहिँ के छ भने एउटा ढाँचामा बढी हाम्रो नीतिगत र कार्यक्रमिक प्राधान्यता छ कि होइन।
हजुर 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 हजुर
कार्यक्रमले नीतिले चाहिँ एउटा ढाँचा जुन ढाँचा चाहिँ यो व्यावसायिक गरौँ, उन्नत बनाऊँ भनेर यो बाह्य साधन स्रोत प्रविधिमा आधारित कृषि प्रणालीलाई बढावा गर्ने खालको कुराले प्राधान्यता पाएको छ।
हजुर पाएको छ। हजुर
हामीले अहिले तत्काल गर्नुपर्ने कुरा के हो भने यो दोस्रो जुन कृषि प्रणाली छ, वैकल्पिक कृषि प्रणाली, यसलाई पनि उत्तिकै महत्त्वका साथ अब हामीले हाम्रा नीतिमा कार्यक्रममा ती कुराहरू उत्तिकै महत्त्वका साथ आउनु पर्यो र हामीले जनतालाई एक हिसाबले रोज्न सक्ने अवसर सिर्जना गर्नु पर्यो।
हजुर हजुर
मैले प्राङ्गारिक खेती गर्छु भन्दा प्राङ्गारिक मल, बिउ अनि प्राविधिक सेवा टेवा पाउन सक्ने अवस्थाको सुनिश्चितता गर्नु पर्यो।
हजुर
जसरी हामीले रासायनिक मल अथवा उन्नत बिउहरूको बारेमा जति चिन्ता र चासो जाहेर गर्छौँ हामी नीतिगत तहमा, मिडियाले, सबैले, त्यस्तै गरी कुनै एउटा किसानले म प्राङ्गारिक हिसाबले खेती गर्छु भनिरहेको छ भने उसका आवश्यकता, उनका चाहिँ नि उहाँहरूले चाहनुभएको चाहिँ साधन स्रोतहरू, उहाँहरूले चाहिने प्राविधिक सेवा टेवामा पनि उत्तिकै चासोका साथ यहाँहरू जस्तो चाहिँ नि सञ्चार जगतले पनि त्यो सवाल उठाइरहेको छ कि छैन। जसरी अहिले युरिया मल भएन भनेर जुन ढङ्गको देशव्यापी चाहिँ नि एक खालको मिडियाले सबैतिरबाट जुन ढङ्गको एउटा मतलब दबाब सिर्जना हुन्छ, त्यही तरिकाले प्राङ्गारिक हिसाबले पारिवारिक खेतीपाती गरेका किसानको पक्षमा हामी बोलिरहेका छौँ कि छैन?
हजुर हजुर हजुर
त्यो सबैतिर छ क्या यो कुरा। यो चाहिँ हजुर हामीले एउटा क्षेत्रलाई मात्रै मतलब औँल्याउने गरेको ठाउँ छैन, यहाँ सबै हामी चुक्छौँ।
हो हो हजुर
हामी प्रकारान्तरले के भने एकातिर हामी सबैले प्राङ्गारिक वा चाहिँ यो पर्यावरणीय कृषि प्रणाली, अलिकति पर्यावरण मैत्री कृषि प्रणाली प्रवर्धन हुनुपर्छ भनेर चिन्ता नि जाहेर गर्छौँ।
हजुर
अर्कोतिर यो देशमा मल चाहिँ एक दुई खेप मल अलि ढिलो भयो भने यो सरकारी नालायक हो, यो चाहिँ सरकारले कामै गर्न सकेन, खत्तम भयो भनेर फेरि त्यही हामी यही मिडियाले फेरि त्यो पनि खेदो गर्छ। यो कुरा त मिलेन नि। हामी यदि पर्यावरणीय कृषिका पक्षपाती हौँ भने हामीले के भन्नु पऱ्यो भने मल नआउनु यो ठिक, बरु धरतीले दुई दिन भए पनि सास फेर्न पाइन्, स्वच्छ बन्न पाइन्, यो ठिक छ, यो अवसर हो, यसलाई उपयोग गरौँ, बरु अब विकल्पहरूमा लागौँ भनेर हजुर हामीमध्ये कतिले आह्वान गऱ्यौँ जनतालाई।
अनि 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 त्यस पछाडि मैले सरसँग यही बेसमा रहेर यसैलाई अलिकति के क्लियर पार्न खोजेँ भन्दाखेरिमा, जस्तै पक्कै पनि भनौँ न रासायनिक मलको पक्षपातीहरूको एउटा कुरा चाहिँ नि आउला, त्यो त सबै आयातित हो, हामीमा त छैन।
हजुर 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 हजुर
र त्यसको रिप्लेसमेन्ट चाहिँ नि अगाडि मैले जुन 72,000 प्लस चाहिँ नि चौपाया र चाहिँ नि त्यो जुन के अरे ठुलो मात्राको चाहिँ नि पोल्ट्री म्यानुअलको कुराहरू चाहिँ नि गरेको थिएँ।
कुखुरा पोल्ट्री हजुर
र यसको अलावा धेरै चाहिँ नि नेपालको आन्तरिक रूपमै पनि यो प्राङ्गारिक अर्गानिक चाहिँ नि मलहरूको उत्पादन भएको छ, तर त्यसलाई अपग्रेडै गरिँदैन भन्ने खालका कुराहरू पनि आएका छन् क्या सर?
हो। अब यसमा चाहिँ के छ भने हजुरले भन्नुभएको ठिकै हो, मैले अघिदेखि यही कुराहरू भनिरहेको छु के भने हाम्रो नीतिगत प्राधान्यतामा यो प्राङ्गारिक यो पर्यावरणीय कृषिलाई प्रवर्धन गर्ने कुरा अलिक तल परेको साँचो नै हो।
हजुर हजुर हजुर
यसलाई चाहिँ पहिलो काम हामीले यो आयामलाई अब उठाएर नीति र कार्यक्रमहरूमा बराबरीको हिसाबले उत्तिकै महत्त्व पाउने
प्यारलली लान।
हिसाबले लैजान जरुरी छ पहिलो काम। त्यो भइसकेपछि के हुन्छ भने जसरी अहिले यो परम्परागत हिसाबले अथवा यो व्यावसायिक हिसाबले खेतीपाती गरिरहेका कृषक दाजुभाइहरूले दिदीबहिनीहरूले रासायनिक मल पाउनु भएन भने जुन तहको एउटा संवेदनशीलता सबै क्षेत्रबाट व्यक्त हुन्छ, त्यही तहको संवेदनशीलता यताबाट पनि व्यक्त हुने गरी यताका किसानहरूलाई परेको यो हिसाबले अगाडि बढ्न चाहेका किसानहरूलाई पनि मर्का परेको छ है भन्ने हिसाबले सबै तहबाट त्यो तहको चाहिँ संवेदनशीलता अभिव्यक्त हुन थाल्यो भने निश्चित रूपमा हाम्रा नीति कार्यक्रमहरू परिवर्तन नभई सुखै छैन। अब हजुरले भन्नुभएको कुरोमा म के भन्न चाहन्छु भने आफै सरकारले लिएको भए हुन्थ्यो नि त भन्ने पनि हजुरहरूलाई जिज्ञासा होला, किन लिन नसकेको, किन नगरेको त भन्ने कुरोमा स्वाभाविक रूपमा के छ भने हाम्रो जुन ढङ्गको हामी एउटा कृषिकर्मीहरू, हामी जुन एउटा शैक्षिक प्रणालीबाट विकास भएर आयौँ, हामीलाई जे सिक्यौँ हिजोका दिनहरूमा, हाम्रो कृषि प्रणालीले वैकल्पिक कृषिको बारेमा धेरै कुरा गर्दैन, उन्नत कृषिकै कुरा गर्छ कि होइन।
अब मैले हजुर हजुर
जस्तो तपाईँ हामीले हाम्रा यो गरा कान्ला बनाएर खेती गर्ने हाम्रा पिता पुर्खाहरूले कैयौँ वर्षदेखि एउटा विदेशी आउनुभयो कोही गोरो छालाको भने उहाँहरूको लागि ज्यादै इन्ट्रेस्टिङ लाग्छ त्यो कुरा, कत्रो इन्जिनियरिङ होला त्यो पहरो, बाँदर लड्ने भिरमा चाहिँ त्यति सुन्दर गरा निकाल्ने त्यो त भयङ्कर ठुलो इन्जिनियरिङ हो। तर त्यो हाम्रो रैथाने ज्ञान सिपको बारेमा हामीले कहीँ पढेनौँ। त्यो चाहिँ हाम्रा पिता पुर्खाले कसरी गरे, त्यसको इम्पोर्टेन्स के हो, त्यसलाई जोगाउनुपर्छ भन्ने तरिकाको त्यो कृषि प्रविधि पढाइमा कहीँ पनि ती कुराहरू खासै उल्लेखनीय रूपमा आउँदैन होइन।
त्यो सोच भएन हामीलाई। अब मैले सरलाई यसैमा जोडेर, मैले सर दुईटा कुरामा विज्ञ हुनुहुन्छ के सर, एउटा जिम्मेवार पनि हुनुहुन्छ ठाउँगत, अर्को चाहिँ विज्ञ पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
यदि हामी फेरि त्यही प्रविधिमा फर्कनको लागि हाम्रा नीतिगत अप्ठ्याराहरू छन् कि छैनन्, यहाँले के
होइन, केही पनि अप्ठ्यारो छैन त्यो हिसाबले, अप्ठ्यारो होइन त्यो हिसाबले। के भने मैले यहाँलाई त्यही अघिको कुरोमा फेरि जोड्न चाहेँ, हामी जुन खालको शैक्षिक प्रणालीबाट हामी आयौँ, जेका हामी उत्पादन हौँ, यो चाहिँ आम रूपमा पश्चिमा कृषि प्रणालीको उपज हौँ कि हामीहरू। हाम्रो कृषि प्रणाली के भयो भने जस्तो अमेरिका, अस्ट्रेलिया वा युरोपका चाहिँ कृषि भनेको कस्तो हो भने हजारौँ हेक्टर जमिन एकजना मान्छे मालिक छ, 1000 हेक्टर 2000 हेक्टरको। म सानो किसान हुँ, अस्ट्रेलियाको एउटा किसानसँग म अस्ट्रेलियामा पढ्दाखेरि इन्टरभ्यू भएको थियो, तपाईँको कति छ जमिन भनेर धेरै बेर कुरा गर्दा गर्दा होइन म सामान्य मान्छे हुँ, मेरो खास छैन भने कति छ भनेको त्यही 800 हेक्टर मात्रै छ भनेको। अब 800 हेक्टर भएको मान्छेले गौरव उत्साह, म सानो मान्छे म खासै छैन भन्थ्यो उदाहरणको लागि।
ऊ सामान्य ठान्छ।
अब यो हिसाबको कृषि प्रणाली स्वाभाविक रूपमा ती ठुला ठुला एकदम समथर फाँटहरू, त्यहाँ कस्तो कृषि प्रणाली विकास गर्यो भने त्यहाँ ठुला मेसिन प्रयोग गर्ने, अनि त्यसपछि उस्तै पऱ्यो हेलिकप्टरबाट चाहिँ तपाईँको विषादीहरू छर्ने होइन, गाई चौपायाहरू पालेका छन् भने पनि हेलिकप्टरले खेदाएर तिनीहरूलाई गन्तव्यमा पुर्याउने टाइपको कृषि प्रणाली त्यहाँ सिर्जित ज्ञान हामी कहाँ आयो होइन। र त्यो कृषि प्रणालीको कुरा गर्दा त्यस्तै ज्ञानका कुराहरू जानेर हामी आयौँ। आएपछि के भने उन्नत भनेको के हो भने अहिले पनि हजुर हामी सबैलाई आम रूपमा कृषिको उन्नत भनेको के हो भने यसो हेर्दा डाँडाको टुप्पाबाट हेर्दा एउटै बाली होस्, केरा लगाएको छ भने हेरे देखे जति ठाउँ केरै केरा होस्, तब पो कृषिको विकास हुन्छ भन्ने सोच आउँछ नि। झलक्क कृषिको विकास भनेको के हो भनेर हजुरकै दिमागमा पनि आउने पहिलो के हुन्छ, यताबाट हेर्दाखेरि एउटा पाखाभरि पुरै सुन्तलै सुन्तला होस् भन्ने सोच आउँछ नि। त्यो सोचको त्यसको जरो गएर हजुरले खोतल्नुभयो भने त्यो हजारौँ बिघा जमिन भएका किसानहरूले निश्रित गरेको ज्ञानबाट आएको ज्ञान लिएको, हामीहरूले सिर्जना गरेको ज्ञानको एउटा चाहिँ तपाईँको।
अब सरसँग मैले यही कुरासँग जोडेर अलिकति भावनात्मक क्वेसन राखेँ सर, फेरि मैले जोडेँ यहाँ, मैले दुईटै कुरामा यहाँलाई मैले जिम्मेवार ठानेको छु, एउटा पोलिसीको हिसाबले र प्रयोगको हिसाबले, अर्को विज्ञताको हिसाबले।
हजुर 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 हजुर
सर अब कतिको जिम्मेवारी पूर्ण तरिकाको अब भनाइ आउला, यहाँले के गर्न सक्नुहुन्छ सक्नुहुन्न त यहाँले बुझ्ने कुरा रह्यो होइन सर।
ल ल हजुर ठिक है।
अब मैले चाहिँ नि यो मुलुक तपाईँको चाहिँ नि यो वातावरणीय हिसाबले, श्रम शक्तिको हिसाबले, हरेक हिसाबले चाहिँ नि उपयुक्त मुलुक। हामीसँग श्रम शक्ति, युवा श्रम शक्ति पनि प्रशस्त छ भनिन्छ, एजको हिसाबले हामीसँग युवा शक्ति ठुलो सङ्ख्यामा छ भनिन्छ, अनि वातावरणीय हिसाबले पनि एकदमै अनुकूल ठाउँ छ यो मुलुक। र अब उर्वरा भूमि पनि छ हामीसँग, त्यो सबैले महसुस गरेकै कुरा रह्यो। र हामीले के गर्छौँ भन्दाखेरिमा विदेशबाट असीमित तपाईँको चाहिँ नि भनौँ न विषादीयुक्त भन्ने मैले यसलाई विषादीयुक्त खाद्यान्न हामीले भित्रै राखेका छौँ र ठुलो मात्रामा त्यो विषादीयुक्त खाद्यान्नमा ठुलो मात्रामा लगानी गरेका छौँ। र त्यही विषादीयुक्त खाद्यान्नको कारणले अहिले जनमानसमा के देखिएको छ भने पित्ता सम्बन्धी समस्या, पित्ता थैली सम्बन्धी समस्याहरू देखिएको छ।
हजुर हजुर
र तपाईँको चाहिँ नि अर्को यो थाइराइड सम्बन्धी धेरै महिलाहरूमा थाइराइड सम्बन्धी समस्याहरू देखिएको छ र कतिपय तपाईँको चाहिँ नि यो क्यान्सर पीडितहरू पनि भइराखेका छन्।
अब यो जिम्मेवारी बोध कसले गरिदिने हो, गर्नुपर्छ कि पर्दैन? र त्यो विषादीयुक्त खाद्यान्नलाई रिप्लेस गर्ने र यही भूमिमा उत्पादित र जुन अगाडि हामीले भन्यौँ अर्गानिक खेतीलाई इम्पावर गर्न केले अप्ठ्यारो पार्छ, यहाँ के बुझ्नुहुन्छ, यसको बारेमा के भन्नुहुन्छ प्लिज यहाँको भनाइ।
अब यसमा चाहिँ मैले धेरै त्यस्तो नीतिगत वा अरू हिसाबले अप्ठ्यारो भन्ने मलाई केही पनि लाग्दैन। मलाई नै सोध्नुहुन्छ भने के छ भने अब हामीसँग दुइटै कुरा त हाम्रो खेती प्रणालीमा विद्यमान नै छ।
हजुर।
तपाईँ हामीले मुस्किलले 20% जति जमिनमा मात्रै व्यावसायिक स्तरको खेतीपाती हुन्छ भन्ने छ। व्यावसायिक खेतीपाती गर्नेहरूले विषादी वा चाहिँ यो रासायनिक मलको अन्धाधुन्दा प्रयोग यसो उसो भन्ने त्यो पनि खास खास ठाउँहरूमा छ, जस्तो 2 नम्बर प्रदेशको केही जिल्लाहरूमा अनि 3 नम्बर प्रदेशको पहाडी जिल्लाहरूमा काभ्रे वा धादिङ जस्ता जिल्लाहरूमा अलिकति बढी प्रयोग भएको हो कि भन्ने छ। आम रूपमा देशभरि वास्तवमा 80% भन्दा बढी किसान त अघि हजुरले भन्नुभएको जस्तो पारिवारिक खेती प्रणाली वा त्यसमा नै छन्। खासमा चाहिँ खास समस्या हामी समृद्धिको यात्रा भनेर जब कुरा गरिरहेछौँ, सबै मान्छेको आकाङ्क्षा अर्थोपार्जन राम्रो होस् भन्ने छ होइन, स्वाभाविक रूपमा। त्यसमा चाहिँ हामीले अहिले मिसिङ भएको, मलाई लागेको व्यक्तिगत रूपमा अहिले मिसिङ के हो भने जुन वैकल्पिक कृषि प्रणाली छ नि, यो पनि दिगो, भरपर्दो र आम रूपमा चाहिँ तपाईँको यो आर्थिक रूपमा पनि लाभदायक छ भन्ने कुराको तथ्यलाई हामीले स्थापित गर्न सकिरहेका छैनौँ कि। अहिले सबैले हामीलाई चाहिँ अहिलेको दुःख त्यो हो, मान्छेहरूले चाहिँ यहाँ त्यत्तिकै नारा लगाएर मात्रै भएको छैन, यो पनि उत्तिकै।
हो हो।
तर कस्तो छ भने अब यता यो आधुनिक कृषि प्रणालीतिरको कुरोमा हामीले केलाई महत्त्व दिन्छौँ? धानको चामललाई महत्त्व दिन्छौँ। चामल कति उत्पादन भयो भन्ने कुरा महत्त्व हुन्छ। मान्छेले आखिर जब हजुरले क्यासको कुरा गर्नुहुन्छ भने चामल, ठ्याक्क चामल चाहिँ कति उत्पादन भयो भन्ने कुरासँग हेरिन्छ होइन। यति टन धान फल्यो, यति टनबाट यति चामल चाहिँ हामीले निकाल्यौँ, यति चामलको यति मूल्य पर्छ भनेर क्यालकुलेसन हुन्छ। यता तपाईँको हामीले यो परम्परागत जुन कृषि प्रणाली छ त्यसलाई अलि समृद्ध बनाएर लैजान सक्ने हो भने चामल त अलि कम आउला, त्यसको पराल होइन अलि अग्लो हुन्छ त्यो धान उदाहरणको लागि, त्यसको पराल वा त्यसले माटोलाई पारेको सकारात्मक प्रभाव यदि रासायनिक मल वा अरू चिजहरू प्रयोग गर्नुभएको छैन भने र माटोको उर्वरा शक्ति नाश नभएर जोगाउँदाखेरि त्यसले दिने आर्थिक उपार्जन के भन्ने कुरालाई हामीले अलि छ्याङ्गसँग के त्यसको पनि त आर्थिक महत्त्व छ नि। यता हजुरले निकाल्नुहुन्छ चामल, 1 क्विन्टल चामल उत्पादन गर्नको लागि माटो बिगार्नुहुन्छ, आफ्नै स्वास्थ्य पनि बिगार्नुहुन्छ विषादी छरेर होइन। त्यो त देखिँदैन, त्यो अनसिन कस्टहरू नदेखिने यति धेरै मूल्य छ यतापट्टिको खेतीपातीमा। तर यतापट्टि चाहिँ के छ भने सबै नाफै नाफा छ। तर त्यो नाफा वैकल्पिक खेती प्रणालीमा जुन मैले दुईवटा धार सुरुमै भने, एउटा मूल धार छ, एउटा चाहिँ वैकल्पिक धार छ।
भन्नाले वैकल्पिक खेतीमा। हजुर हजुर। हो हो
यो वैकल्पिक धारको कृषि प्रणालीमा नदेखिने नाफै नाफाको थुप्रो एउटा चाहिँ गुजिल्टो छ, त्यो गुजिल्टो कसैले पनि खोलेर हेर्दैन।
हो। त्यसो हो भने हजुर,
अब त्यसलाई हामीले खोल्न सक्यौँ भने किसानहरू आफै त्यसमा चाहिँ नि एउटा विश्वस्त भएर लाग्न सक्ने वातावरण पनि बन्छ।
त्यसो हो भने यो राज्यले अहिलेसम्म प्रत्येक वर्ष 22 देखि 25 अरब चाहिँ नि पैसा रुपियाँ त्यही अगाडि मैले मेन्सन गरेको खाद्य पदार्थ खरिदको लागि खर्च गर्दो रहेछ।
हजुर।
त्यसो हो भने कम्तीमा पनि त्यसलाई जुन त्यो विषादी खाद्य पदार्थ जुन खरिदमा क्रमशः घटाउँदै जुन 22बाट ठिकै छ एकैचोटि टोटल बन्द गर्न नसकिएला, 22बाट हजुरको 15मा झार्न त सकिएला नि, भनेपछि अरू 7 अरब त हामीले यतातिर लगानी गर्न सकियो नि त। भनेपछि यसरी क्रमशः तपाईँको चाहिँ नि त्यो विषादी जन्य खाद्य पदार्थको तपाईँको चाहिँ नि के अरे यो आयातलाई घटाउने र त्यहाँबाट चाहिँ नि बचेको पैसालाई यता प्राङ्गारिक अथवा अर्गानिक खेतीतिर चाहिँ लगानी बढाउनको लागि राज्यलाई के कुराले रोकेको हुन्छ सर?
अब यो के कुरा हजुरको फेरि पनि प्रश्न मैले अघि एउटा जवाफमा म यो भनिसकेको छु, त्यही कुरो दोहोरिन्छ। फेरि दोहोरिने के भने जुन हामीले वैकल्पिक कृषि प्रणाली यहाँले भन्नुभएको जुन प्राङ्गारिक मल प्रयोग गरेर गर्ने खेती प्रणाली वा स्वच्छ खाद्य वस्तु उत्पादन गर्ने खेती प्रणाली वा त्यतैपट्टि बढी छ हजुरको, त्यो कृषि प्रणालीलाई प्रवर्धन गर्न रोकेको कुरा के हो भने हाम्रो ज्ञान।
हजुर, मेरो कन्सन्ट्रेसन अलिक त्यतै बढी छ। हजुर हजुर हजुर।
हाम्रो ज्ञान जुन तरिकाबाट हाम्रो ज्ञान निर्माण भएको छ, कृषि ज्ञान समग्रमा ठुलो कृषि ज्ञान चाहिँ जुन निर्माण भएको छ र जसले नीति निर्माण तहमा चाहिँ प्रभाव पार्न सक्छन्, त्यो ज्ञान चाहिँ के छ भने यसको पक्षपाती छैन कि। पहिला त्यहाँबाट बुझ्नु पर्यो। ज्ञान नै आम रूपमा यो नै हो सही बाटो, यो बेकार कुरा हो यो भन्ने म ठान्छु भने मैले हजुरसँग एकछिन कुरा त राम्रै हो ठिकै छ भन्छु, तर कार्यक्रमगत हिसाबले नीति बनाउने बेला चाहिँ जब मेरो विश्वास नै यतापट्टि छ भने, अर्को साइडमा छ भने, व्यावसायिक कृषि अथवा भनौँ न यो परम्परागत कृषि प्रणाली भन्छु म यसलाई चाहिँ। परम्परागत भनेको यो हाम्रो आफ्नो रैथाने होइन कि यो कन्भेन्सनल फार्मिङ।
हामीले गर्दै आएको जुन छ एउटा, हजुर,
अब यो जुन अहिले नीतिगत रूपले कार्यक्रमको हिसाबले जे चिजले प्राधान्यता पाइरहेको छ, यो प्राधान्यता पाएको कृषि प्रणालीतिरको हामी सबैको नीतिगत तहमा बस्ने मान्छेहरूको, राजनेताहरूको सबैको विश्वास त्यतैतिर छ कि। मैले अघि हजुरलाई एउटा इन्डिकेट गरेँ, सङ्केत गरेँ के भने विकास भनेको के हो भनेर सोच्दाखेरि एउटा घर, त्यो घरमा दुईवटा भैँसी पनि होस्, कुखुरा पनि होस्, त्यो घरमा चाहिँ तपाईँको यतातिर घिरौँलाको झाल होस्, यतातिर इस्कुस पनि फलिरहेको होस्, एउटा केराको बोट पनि होस्, एउटा चाहिँ तपाईँको सुन्तला पनि होस्, होइन?
कृषक सुखी रहउन् हरेक कुराले।
अनि एउटा घरमा त्यस्तो कन्सेप्ट त तपाईँको आउँदैन नि। समृद्ध कृषिको कन्सेप्टमा के आउँछ? एउटा फाँट होस् जहाँ चाहिँ हेर्दाखेरि केरै केरा देखियोस्, एक ठाउँबाट हेर्दा हिँड्दाखेरि कम्तीमा 2 घन्टा 3 घन्टाको यात्रामा केरै केरा देखियोस् भन्ने सोच आउँछ। भनेपछि त्यो सोचले त तपाईँ हामीलाई कता लगेछ त? विकास भनेको के हो? कृषिको विकास भनेको एक हिसाबले यो विविधताबाट एकात्मकतातिर जानु हो भन्ने खालको बनाएको छ।
हजुर
धानै धान लगाऊ, होइन, चक्लाबन्दी गरौँ, अलिकति ठुलो चक्लामा टक्क धान लगाऊँ, धानको नि एउटै हाइटको धान होस् भन्ने खालको जब तपाईँ हामीसँग सोच हुन्छ भने त्यसले चाहिँ अनिवार्य रूपमा माग्ने कुरा के हुन्छ भने बाह्य चिजहरू माग्छ, यो चिज फेरि तलै पर्छ कि।
हजुर
त्यसैले अब यसलाई चाहिँ हजुरले अघि भन्नुभएको यसलाई केले रोक्यो त नि भने केले रोक्यो? हाम्रो ज्ञान प्रणालीले रोक्यो।
हजुर
हामीले कृषिको विकास भनेको के हो भन्दाखेरि त्यही कुरा पढेर आएका छौँ, त्यही हो विकास भनेका छौँ। यो चिज किसानले गरेको आत्मनिर्भरताको हिसाबले एकदम समृद्ध घर परिवारलाई हामीले चाहिँ कृषि विकासको मानक मान्दैनौँ।
हजुर।
तपाईँले पनि मान्नुहुन्न, मैले पनि मान्दिनँ।
अब मैले चाहिँ नि सरसँग एउटा यो चाहिँ नि मलाई यो जिज्ञासा राखिदिनु है भनेर चाहिँ नि कुनै स्रोतबाट आएको कुरो मैले सरसँग राखेँ, जुन मेरो अन्तिम जिज्ञासा पनि हो यो।
हजुर, हजुर हजुर, हस् हस्, धन्यवाद।
अब मैले सरसँग त्यो अन्तिम जिज्ञासा के छ भन्दाखेरिमा वर्षेनी हामीलाई तडपाउने हाम्रो रासायनिक मल, वर्षेनी तपाईँको किसानलाई त्यो रासायनिक मलले तडपाइराखेको छ। जहिले पनि मल भएन, मैले बुझ्नेदेखिबाट मल भएन, सिजनमा मल भएन, किसानको लाम देखिएको हुन्छ, कता आन्दोलन भइराखेको हुन्छ, नारा जुलुस भइरहेको देखिन्छ। भनेपछि त्यो रासायनिक मलले जहिले पनि हामीलाई चाहिँ नि समस्या पार्ने सर हेर्नुहोस् होइन।
हजुर,
अनि लगभग लगभग हाम्रो माटोको उर्वरा शक्ति पनि त्यसले क्षति गर्छ रे, त्यो रासायनिक मलले के अरे उर्वरा शक्ति माटोलाई जीर्ण बनाउँछ भन्ने खालको कुराहरू पनि छ।
हो।
र बिरुवालाई जति चाहिने तत्त्व हो, जुन 15 तत्त्व चाहिन्छ भन्ने खालका कुराहरू पनि गर्नुभएको थियो, त्यो त्यहाँबाट प्राप्त हुने पनि होइन। र त्यसैमा हामी तडपिराख्छौँ र किसानलाई तडपाइराख्छौँ, यो राज्यले किसानलाई तडपाइराख्छ। त्यसो हो भने कतै न कतै त्यसलाई विस्थापित गर्नको लागि र किसानलाई सकेसम्म कम चाहिने उब्जाउ होस्, सिजनमा मल नदिएपछि त कम त उब्जाउ त भइहाल्छ, किसानको चाहिँ कम उब्जाउ होस् र अनि आयातित जुन अगाडिको जुन नेचरको जुन हामीले खाद्य पदार्थ हो त्यही चाहिँ खाद्य पदार्थमा नेपाली जनतालाई आश्रित पनि राखुन् भन्ने खालको कतै न कतैबाट यस्ता खालका चाहिँ नि तिगडम र षड्यन्त्रहरू त भएका होइनन्, यो पनि प्रश्न पार्न लगाइदिनुहोस् न भन्नुभएको थियो के सर?
अब मलाई के लाग्छ भने यो कसैले सुनियोजित हिसाबले त्यस्तो षड्यन्त्र त के गरेको होलान् र?
हजुर,
सुनियोजित षड्यन्त्र होइन यो चाहिँ समग्र, मैले योलाई हामीले अलिकति समग्रतामा, हजुर यो ठिकै छ, समग्रतामा हेर्दाखेरि के हो भने वास्तवमा यो वैकल्पिक कृषि प्रणाली जसरी यसलाई सीमान्तकृत गरियो, यसलाई किनारामा धकेलियो र यो मूलधारको कृषि प्रणाली जुन हामीले जेलाई विकास भन्ने ठान्यौँ, यो कुरा नै समस्याग्रस्त कुरा हो क्या।
कमिसनखोरहरू कतै जेलिएका छन् कि? हजुर
मूल कुरो त्यो हो।
हजुर,
पहिला नै हामीले के गर्नु पर्यो भने यो वैकल्पिक कृषि प्रणाली पनि तिमी जत्तिकै प्रतिस्पर्धी छ, हाम्रो माटो सुहाउँदो छ, हाम्रो हावापानी सुहाउँदो छ भन्ने पहिला त्यो कुरालाई हामीले पहिला चाहिँ आत्मसात गर्नु पर्यो।
आत्मसात गर्नु, त्यो गर्ने चाहिँ कसले सर त्यो?
हो। त्यो चाहिँ नीति निर्माताहरू, राजनीतिज्ञहरू सबैले गर्नुपर्ने छ त हजुर, हामी सबैले। अनि त्यो भइसकेपछि के हुन्छ भने जब यसलाई आत्मसात गरिन्छ त्यसपछि यसभित्र रहेका कमी कमजोरी, यो फेरि पुरै एकदम सर्वगुण सम्पन्न छ भन्ने छैन, यसभित्र रहेका कमी कमजोरीहरू कसरी हटाउने भन्ने कुरामा छलफल हुँदै जाँदा यो समृद्ध बन्दै जान्छ, समृद्ध बन्दै जान्छ र यो पनि उत्तिकै प्रतिस्पर्धी, यो अर्को मूलधारको कृषि प्रणाली जत्तिकै प्रतिस्पर्धी बन्न सक्ने अवसर आउँथ्यो होला।
यस यस
तर अहिले समस्या के भयो, प्रारम्भमै हामीले यो त केही होइन, यो काम लाग्ने होइन, विकासको ढाँचा त यो हो, यतातिर हो हामी हिँड्ने भनेर जब सारा हजुर हामी सबैले त्यसमा नै जोड दिइरह्यौँ भने यो किनारामा पर्यो। यो किनारामा परिसकेपछि यसको उन्नत हुन सक्ने सम्भावना पनि अझै किनारामा पर्यो। अनि त्यो सम्भावना कसैले हेर्दै हेरेन, अनदेखा भयो। त्यो भइसकेपछि यो पछि पछि परेको हो। त्यसैले अब हामीले टिपेर बाटो चाहिँ यही बाटो हिँडिरहने होइन। जस्तो उदाहरण तपाईँलाई सिम्पल भन्छु, उन्नत जातको बालीनाली लगाउने अनि त्यसपछि प्राङ्गारिक खेती गर्छु भनेर हुँदैन। जब तपाईँले हाइब्रिड जातको बिउ बिजन लगाउनुहुन्छ भने त्यसलाई रासायनिक मलै खोज्छ त्यसले, होइन।
ए ए ए
अब भनेपछि तपाईँ हामीले चाहिँ अब कृषि प्रणाली समग्रतामा हेर्नुपर्छ भन्न खोजेको कि एउटा मात्रै कुरो जस्तो यो रासायनिक मललाई यो बन्द गरिदिनुहोस् न, यो किन ल्याइरहेको यत्रो अरब खर्च गरेर अब कुखुराको मल हालौँ भनेर चल्दैन। कतिपय बालीमा तपाईँले जब हाइब्रिड लगाउनु भएको छ भने त्यहाँ युरियै राखिदिनु पर्यो उदाहरणको लागि, होइन, हाइब्रिड धान छ भने। तर त्यति हुँदाहुँदै नि म के भन्छु भने हाम्रो देशको 20%, मुस्किलले 20% कृषकहरू मात्रै त्यो हिसाबका व्यावसायिक कृषकहरू हुन्। 80%ले त अहिले पनि प्राङ्गारिकै मोडको त्यसलाई एकदम एकदम
ए प्राङ्गारिक नै भनेपछि त 20%ले 80% माथि राज्य गरेको छ कृषि क्षेत्रमा
अब त्यो सम्पूर्ण नीतिगत हिसाबमा हामी त्यही 20% किसानहरूको मुद्दालाई, सवाललाई, तिनका चासो चिन्तालाई चाहिँ एड्रेस गर्न चाहिँ धेरै केन्द्रित भयौँ। तपाईँ हामी सबैको चिन्ता चासो त्यहाँ केन्द्रित भयो।
भयौँ
80% कृषकहरूले त आफ्नो हिसाबले आफ्नै घर परिवारलाई पुग्ने गरी खेतीपाती गरेछन्, अलिअलि उब्जिएको खेतीपाती बजार पठाइदिने। हजुर हाम्रो ग्रामीण
भनेपछि अब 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 चाहिने विशेष गरेर त्यो 80%लाई चाहिँ हाइलाइट गर्नु पर्यो र 20%
80%को चासो र चिन्तालाई उत्तिकै महत्त्वको साथ माथि ल्याइदिनु पर्छ।
हामीले दियौँ भने यो अहिलेको चाहिँ नि जुन जुन खालको समस्या छ रासायनिक जुन अथवा हाइब्रिड खेती जुन छ त्यो चाहिँ नि अटोमेटिकली यो चाहिँ नि कमजोर हुँदै जान्छ।
हो हो हजुर, त्यो कमजोर हुँदै जानु भनेको बिस्तारै त्यसलाई चाहिँ नि हजुरले हामीले व्यवस्थित गर्दै जान सक्छौँ। अब मलाई लाग्छ एउटा अन्तिममा हजुरलाई म भन्दा यसमा चाहिँ नि के हो भने हजुर ठिकै छ।
हजुर, प्लिज प्लिज सर, अब हामी समयभित्र परिसकेका छौँ सर। हजुर
अब अन्तिममा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने एकदम ब्ल्याङ्केट हिसाबले यो नै ठिक, यो मात्रै ठिक, हरेक ठाउँमा यो मात्रै भन्ने नै हुँदैन।
हजुर
केही केही बाली वस्तुहरू हाम्रा प्रतिस्पर्धी छन् र तिनलाई एकदम उ गर्नु छ भने सन्तुलित रूपमा अप्राङ्गारिक खेती गरेरै पनि तिनलाई यदि एक्सपोर्ट गरेर केही गर्न सकिने खालको केही बाली वस्तुहरू जस्तो उखु होला वा चाहिँ तपाईँको अलैँची होला त्यस्ता छन् भने उदाहरणको लागि मैले भन्न खोजेको छुट्याएर हेर्नुपर्ने भयो।
हजुर,
प्राङ्गारिक हिसाबले खेती गर्ने क्षेत्र कुन हुन्, बाली वस्तुहरू के हुन्, तिनलाई पनि उत्तिकै महत्त्वका साथ हाम्रो नीतिगत र कार्यक्रमले सम्बोधन गरोस् र अप्राङ्गारिक हिसाबले खेतीपाती जुन हाम्रो यो चलिआएको खेती प्रणाली छ, हामीले महत्त्व दिँदै आएको त्यो खेती प्रणालीलाई पनि हामीले बराबरी महत्त्वका साथ हाम्रा नीतिले कार्यक्रमले सम्बोधन गर्ने दिन ल्याइयो भने यो सबै समस्या समाधान हुन्छ भन्ने लाग्छ।
पक्कै पनि समाधान होस्।
हजुर हजुर, हस् धन्यवाद।
अब सरले हामी छुटिँदै गर्दाखेरिमा, जाँदै गर्दाखेरिमा यो कार्यक्रमलाई के शुभकामना दिँदै जान चाहनुहुन्छ, यहाँको के भनाइ राख्दै जान चाहनुहुन्छ?
हजुर, अब कृषि बहस, हजुर अब यो कृषि बहस भन्ने कार्यक्रम स्वाभाविक रूपमा अब कृषकहरू, बहुसङ्ख्यक कृषकहरूको लागि यो कार्यक्रम उपयोगी नै हुन्छ भन्ने मलाई लाग्छ, उपयोगी छ भन्ने यो कार्यक्रम आफूले चाहिँ खासै श्रवण गरेर वा देखेको हेरेको पनि थिइनँ योभन्दा अगाडि, अब पक्कै पनि म पनि हेरौँला र यसलाई यसमा अब विज्ञहरूसँगको जुन छलफल यहाँले जुन कार्यक्रमको फर्म्याट मलाई सुनाउनु भयो त्यो हिसाबले समग्रमा देशको नीति निर्माणमा यसले योगदान गर्छ भन्ने नै लाग्छ र म त्यो दिशामा अझ अगाडि बढ्नुहोस् भन्ने कुराले शुभकामना दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि। हजुर,
हस्, धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
जस्तै यहाँ जस्तै एउटा व्यक्तित्व, कृषि क्षेत्रको एउटा कृषि विज्ञ, लामो समयसम्म त्यो अनुभव हासिल गरेको व्यक्तित्व, त्यति मात्रै होइन कृषि मन्त्रालयमा एउटा जिम्मेवारीमा रहेको व्यक्तित्व, जुन खालको यहाँले हामीलाई एउटा अपेक्षा तपाईँ यसरी जानुहोस् भन्ने खालको यहाँले चाहिँ सुझाव पनि दिनुभएको छ। पक्कै पनि यहाँले सुझाव दिए पनि नदिए पनि हाम्रो बाटो त त्यही नै हो र पनि हामी यहाँको सुझावलाई अनुसरण गर्ने यहाँकै अगाडि मैले चाहिँ नि यो वचनबद्धता पनि जाहेर गर्दछु र सधैँभरि यहाँको शुभ सहयोग हामीले पाऊँ, अपेक्षा यो रह्यो।
हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यस कृषि बहस यहाँहरूलाई कस्तो लाग्यो? आजको बहसमा एकजना यस्तो व्यक्तित्व आउनुभएको छ, यहाँहरूले पनि देखि पनि सक्नु भएको छ र उहाँ हुनुहुन्छ कृषि मन्त्रालयको एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ र उहाँ चाहिँ नि कृषि विज्ञ पनि हुनुहुन्छ र झन् अहिले वर्तमान समयमा एउटा चाहिँ नि डाक्टर गङ्गादत्त आचार्य भनेको कृषि क्षेत्रको एकजना अहम भूमिका खेल्न सक्ने व्यक्तित्व भएको हुनाले उहाँको भनाइलाई यहाँहरूले कसरी लिनुहुनेछ, पक्कै पनि हामीलाई सुझाव लेखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। र हामीलाई सुझाव दिनको लागि हाम्रो युट्युब ठेगाना हो। यहाँहरू युट्युबमा गएर MTV Nepal 4K search गर्नुभयो भनेदेखि हाम्रो युट्युबलाई यहाँहरूले भेटाउनुहुनेछ। र डाक्टर गङ्गादत्त चौधरी जुन अहिले जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, उहाँको भनाइ कति चित्त बुझेको छ, कति बुझेको छैन अथवा के छ, उहाँको भनाइमा कति सत्यता छ कति छैन, के छ, यहाँहरूले जुन एउटा मनन गर्नुहुनेछ र त्यो सुझाव लेखिदिन मैले हार्दिक अनुरोधका साथ र यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दै मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि र मिथिला नेपाल टेलिभिजन हामीले सबैलाई समान रूपले हेर्ने टेलिभिजन भएको हुनाले सबैले हेरिदिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि सबैजना सुखी खुसी शान्त र स्वस्थ रहनुहोस्, हाम्रो यो आग्रह छ। हस्त यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ यहाँहरूलाई नमस्कार गरेँ मैले।